भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु यदि म्युजिक पारखी हुनुहुन्छ, म्युजिक सुन्न मन पराउनुहुन्छ, त्यो चाहिँ तपाईहरुले वायरलेसली गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि अति नै सस्तो, राम्रो र वायरलेसली सपोर्ट गर्ने ब्लुटुथ डिभाइसको चाहिँ मैले आज अनबक्सिङ गर्न गइरहेको छु। त्यो प्रोडक्ट हो यो। यसलाई चाहिँ हामीले म्युजिक सुन्नको लागि र कल एटेन्ड गर्नको लागि चाहिँ प्रयोग गर्न सक्नेछौँ। यसको साउन्ड क्वालिटी कस्तो छ र यसको फिचरहरूको बारेमा चाहिँ म यो भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। पहिले यसलाई अनबक्सिङ गर्नेछु, त्यसपछि तपाईहरुलाई यसको डिजाइन र यसको फिचरहरू, त्यस पश्चात म तपाईहरुलाई यसको साउन्ड क्वालिटीको बारेमा कस्तो छ म कनेक्ट गरेर तपाईहरुलाई त्यो कुराहरू चाहिँ बताउन गइरहेको छु। भिडियोको अन्तसम्म रहनुहोला र यो प्रोडक्टको सम्पूर्ण जानकारी लिइसकेपछि तपाईहरुले पनि यो प्रोडक्ट चाहिँ आफ्नो दैनिकीमा म्युजिक सुन्नको लागि र कलहरू एटेन्ड गर्नको लागि प्रयोग गर्न सक्नुहुनेछ। कस्तो छ यो प्रोडक्ट हेरौँ। अब यसको लागि यो चाहिँ ऱ्याप गरिएको छ प्लास्टिकमा। अब मैले यसलाई ऱ्याप चाहिँ यसरी काट्नुपर्ने हुन्छ। यो चाहिँ प्रोडक्टको यो लुक्स हो, बाहिरबाटको डिजाइन र पछाडिपट्टि यस्तो लुक्स रहेको छ। हेर्नुहोस् पछाडिपट्टि है त, हेर्नुहोस् यस्तो छ लुक्स। अब यो कस्तो छ म खोलेर नै तपाईहरुलाई देखाउनेछु। यसमा त्योभन्दा पहिले म यहाँ हेर्छु यसमा चाहिँ के लेखेको छ यसको फिचरहरूको बारेमा। यो चाहिँ इन्टेलिजेन्ट नोइज रिडक्सन भनेको छ। त्यसै गरी 5.4 को ब्लुटुथ भर्सन पाउनेछौँ भने यो इयरबड्समा हामीले ट्रु वायरलेस क्वालिटी साउन्ड चाहिँ यसमा पाउनेछौँ। त्यसै गरी यो इयरबड्स हामीले कुन कुन डिभाइसहरूमा र कसरी कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको फिचरहरू चाहिँ टक टाइम 5 आवरको रहेको छ भने म्युजिक प्ले टाइम चाहिँ 4.5 आवरको रहेको छ। त्यसै गरी अटोमेटिक पेयर हुन्छ, स्ट्यान्ड बाई टाइम चाहिँ यसको 6 घन्टाको रहेको छ भने त्यसै गरी वायरलेस इफेक्टिभ डिस्टेन्स चाहिँ 10 मिटर रहेको छ यसको। यो चाहिँ यसको हर्न साइज चाहिँ 10 mm को ड्राइभर रहेको छ भने इयरफोन ब्याट्रीको चाहिँ 30 एम्पियरको रहेको छ। त्यसै गरी पावर ब्याङ्कको चाहिँ यो हाम्रो चार्जिङ केसको चाहिँ 300 mAh को ब्याट्री रहेको छ भने पावर इनपुट चाहिँ DC 5 volt रहेको छ। यो प्रोडक्टमा अन्य के छ ANC भनेर भनेको छ। ANC quality त त्यति राम्रो नहोला, तर पनि अब यो प्रोडक्टको हिसाबले चाहिँ यो एकदम देख्नमा चाहिँ एकदम राम्रो लुक्स देखिएको छ बट्टामा। अब भित्र कस्तो छ त्यो पनि हेरौँ। यो प्याकिङ चाहिँ अब बाहिर राम्रै देखिए पनि भित्र चाहिँ यो नर्मली अन्य इयरबड्सहरू चाहिँ लोकल मार्केटमा पाइने इयरबड्सहरू चाहिँ प्याकिङ रहेछ। यसमा चाहिँ अब यो भयो यसको चार्जिङ केबल, यहाँ USB A to USB को टाइप C। त्यसै गरी यहाँ रहेको छ यो प्रोडक्ट म्यानुअल, दुई चारवटा भाषामा लेखेको र इङ्ग्लिसमा चाहिँ यहाँ लास्टमा रहेको रहेछ। यो कुराहरू चाहिँ हामीले यसमा हेर्न सक्छौँ। मेन डिभाइस चाहिँ यो हो इयरबड्स। अब यो बट्टा पनि फ्याँकिदिउँ, यो इयर केबललाई पनि, यो चार्जिङ केबललाई पनि फ्याँकिदिउँ र यसलाई चाहिँ यो यसरी प्याकिङ गरिएको छ। खोल्नको लागि यसरी यसलाई यसरी यो उक्काएपछि यो चाहिँ ऱ्यापबाट बाहिर भयो है। यसरी यो पनि फ्याँकिदिएँ। अब यो फ्याँकिदिएपछि यो चाहिँ यसको डिभाइस हो। अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ एउटा डिस्प्ले रहेको छ। यसलाई यो युज गर्नुभन्दा पहिला यसलाई चार्ज गर्नुपर्ने हुन्छ। चार्ज चाहिँ मैले अब यहाँ यसरी गरेँ। फ्रेन्ड्स, यो चाहिँ चार्ज सकेको हुनाले मैले चाहिँ यसलाई फुल चार्ज गरेको थिएँ र केस चाहिँ फुल चार्ज भइसकेको छ। इयरबड्स भने केही बाँकी नै छ र मैले यो तपाईहरुलाई भिडियो देखाउनको लागि मैले यो यसलाई कनेक्ट गरिसकेको छु ब्लुटुथमा। तपाईले हेर्न सक्नुहुन्छ मेरो यो ब्लुटुथ सेक्सनमा चाहिँ। फ्रेन्ड्स, मैले चाहिँ यहाँ आइफोन 13 प्रो म्याक्समा यो इयरबड्सलाई चाहिँ कनेक्ट गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ YW08 भन्ने यहाँ कनेक्टेड छ। यसको यो डिभाइस टाइपमा चाहिँ यहाँ गएर हेर्न सकिन्छ। यसलाई हामीले केमा प्रयोग गर्ने हो त्यो चाहिँ प्रयोग गर्न सकिन्छ त्यहाँ। र यहाँ डिभाइसको नेम तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने यहाँबाट डिभाइसको नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। र यो डिभाइसको अब कनेक्ट गरिसकेपछि साउन्ड पनि मैले सुनेर हेरेँ, साउन्ड ठिकै लाग्यो, तर यसको बिल्ड क्वालिटी र यसको यो केस चाहिँ एकदम हल्का रहेको छ र पनि हामीले म्युजिक सुन्नको लागि चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। र साथीहरू, मैले यो इयरबड्सलाई युज गरिरहँदा एउटा क्यामेरा पनि देखेको छु यहाँ एउटा फिचर। यसमा चाहिँ के हुन्छ भने हामीले यो क्यामेरालाई चाहिँ मोबाइललाई चाहिँ कनेक्ट भएको मोबाइललाई चाहिँ क्यामेरा ओपन गऱ्यौँ भने यहाँबाट फोटो पनि खिच्न सकिँदो रहेछ। यो हेर्नुहोस्, अब यो फोटो खिचेको छ यसले। र अर्को पनि म हेर्नुहोस्, यो पनि यहाँ आयो र यसलाई यो पोर्ट्रेट मोडमा रहेछ। फोटो मोडमा गएर मैले थोरै हल्का जुम गरेँ, मैले यहाँ ट्याप गर्नु। अब हेर्नुहोस् है, यहाँ चाहिँ यसरी यसलाई यहाँबाट यो क्यामेराबाट क्यामेरा घुम्छ र त्यहाँ फोटो खिचेको छ। यो फोटो चाहिँ अब यहाँ यसरी देखिन्छ है। यसरी यो इयरबड्सको केसबाट चाहिँ हामीले फोटो पनि खिच्न सक्ने रहेछौँ। यसरी यो फोटोको साथसाथै यो क्यामेरालाई क्यामेरा अफ भएको बेलामा चाहिँ यो बटनलाई क्यामेराको आइकनलाई ट्याप गऱ्यो भने यो घुम्दाखेरि भोल्युम चाहिँ अफ हुँदो रहेछ। यो मैले पुरै भोल्युम अफ गरेको छु। अब यहाँबाट बढाउँदै जानेछु है त। यहाँ ट्याप गर्दै भोल्युम बढाउँदै जानेछु। जतिपटक ट्याप गऱ्यो उतिपटक भोल्युमको लेभल चाहिँ बढ्दै जानेछ। यसरी यो पनि यहाँबाट यो कनेक्टेड भएको डिभाइसमा चाहिँ हामीले गर्न सकिँदो रहेछ। यो एउटा पनि अर्को फिचर पनि यसमा मैले पत्ता लगाएँ। म यहाँ मेरो भिडियो प्ले गरेर हेर्छु है त। अब मैले यहाँ सुनिरहेको छु, साउन्ड चाहिँ ठिकै लाग्यो मलाई। यो चाहिँ मैले फुल भोल्युम चाहिँ यसमा यो प्ले गरिरहेको छु र मैले चाहिँ ठिकै सुनिरहेको छु। अब यसको यो भोल्युम चाहिँ हामीले कुन हिसाबमा युज सुन्ने भन्ने चाहिँ यहाँबाट अब हामीले सेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब मैले यो सेटिङमै जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यहाँ चाहिँ यसको यो डिभाइसको नेम चेन्ज गर्ने हो। यो सँगै यहाँ चाहिँ एउटा रहेको हुन्छ डिभाइस टाइप भनेर। यहाँ डिभाइस टाइपमा चाहिँ स्पिकर, हेडफोन के गर्न चाहनुहुन्छ त्यो चाहिँ गर्न सकिन्छ। यसरी यो इयरफोनलाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। र यो मेरो च्यानल विभिन्न भिडियोहरू चाहिँ मैले अपलोड गरेको छु। तपाईँहरूले यो च्यानलको चाहिँ सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। र योभन्दा पहिलेका यस्तै इयरबड्सहरू जस्तो कि यहाँ छ यो JBL को, यो पनि स्क्रिन टचवाला नै यो स्क्रिन भएको। त्यसै गरी अर्को एउटा छ चाइनिज मोडलमा। र योभन्दा पहिले मैले अनबक्सिङ गरेको यो एउटा अर्को स्क्रिन टचवाला यो इयरबड्स, यो पनि स्क्रिन टच भएकै इयरबड्स हो, यो पनि स्क्रिन टच हो, यो पनि स्क्रिन टच हो। यी इयरबड्सहरूको मैले अनबक्सिङ गरिरहँदा यो चाहिँ प्राइस रेन्जको हिसाबले र प्रिमियम क्वालिटीको हिसाबले यो चाहिँ अलिक महँगो र यो हेभी खालको यो इयरबड्स हो भने यो चाहिँ एकदम सस्तो खालको स्क्रिन भएकैमै सस्तो खालको र यो चाहिँ यो 5-6 हजार जति पर्ने यो इयरबड्स हो। यिनीहरूको इयरबड्सको मैले अनबक्सिङ गरिरहँदा क्वालिटीको हिसाबले त हामीले अब यो प्रिमियम क्वालिटी यसमा नै साउन्ड राम्रो सुन्न सकिन्छ भने यो चाहिँ नर्मल क्वालिटीको लागि दैनिक प्रयोगको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्नेछौँ। यो इयरबड्सकै कुरा गरिरहँदा यहाँ चाहिँ हामीले डिस्प्ले पाउँछौँ। यो डिस्प्लेमा चाहिँ तपाईँले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ, लाइट पनि यसरी ओपन गर्न सक्नुहुन्छ। यो डिस्प्लेको टच गरेपछि यो ओपन हुन्छ र यो टच गर्दा ओपन नगर्ने हो भने यसरी गर्नुपर्छ, यहाँ अफ गर्नुपर्ने हुन्छ। मैले चाहिँ अनै राखेको छु र यो सेटअप, यो टाइमर सेटअप चाहिँ यहाँबाट गर्न सकिन्छ भने यहाँ कतिवटा हामीले चाहिँ डिस्प्लेहरू पाउनेछौँ। यो डिस्प्ले चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, जुन डिस्प्ले मनपर्छ त्यो डिस्प्ले लगाएर तपाईँले यसको स्क्रिनमा चाहिँ लगाउन सक्नुहुन्छ। जस्तो कि मैले यहाँ चाहिँ यो इयरबड्सको यो केसबाट नै कन्ट्रोल गर्ने भएको हुनाले यो खासै मैले यो इयरफोनको चाहिँ त्यसबाट चाहिँ टेस्ट गरिनँ। र यहाँबाट गर्नको लागि चाहिँ हामीलाई कल आइराख्दाखेरि चाहिँ हामीले त्यो कानबाट ट्याप गरेर कल रिसिभ गर्न अथवा कल कट गर्न सकिन्छ भने यहाँ चाहिँ स्पेटियल अडियो, यो गेम मोड, त्यसै गरी र यो स्पेटियल अडियो, यस गेम मोड भयो, यो म्युजिक मोड भयो, यो चाहिँ स्पेटियलको यो मोडहरूमा यसमा चाहिँ यहाँ केसबाटै चेन्ज गर्न सकिन्छ। र यसमा अर्को रहेको छ एम्बियन्ट साउन्ड, यसरी ट्रान्सपेरेन्सी मोड भन्यो, एएनसी अन भयो, एएनसी अन भएपछि हल्का केही फरक त त्यति खासै फरक पर्दैन। यो चाहिँ एएनसी अफ भयो भने चाहिँ बाहिरको आवाज पनि सुन्न सकिन्छ। यो चाहिँ एएनसी अन र यो एम्बियन्ट ट्रान्सपेरेन्ट मोड, यो चाहिँ ट्रान्सपेरेन्ट भयो। त्यसै गरी यहाँ इक्वलाइजर पनि छ, यो सेट गर्न सक्नुहुन्छ। र यसमा भएका सबै फङ्सनहरू चाहिँ यही ऊबाट चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ भाषा हो, ल्याङ्ग्वेज, युज ल्याङ्ग्वेज इङ्ग्लिसमा छ, त्यसै गरी चाइनिज भाषामै रहेको छ। अन्य भाषाहरू स्पेनल, त्यसपछि इटालियन, पोर्चुगल, नेदरल्यान्ड, टर्किज, टिङ्गो, यो चाहिँ केही बुझ्न सकिएन, मलयालम जस्तो छ, अरेबियन छ, मलायु भइहाल्यो, अरेबियन, यो इन्डोनेसियाको, त्यसै गरी डचको, त्यसै गरी जापानिजमा पनि रहेको छ, यो कोरियनमा भयो। तपाईँले कुन भाषाको तपाईँ युज गर्नुहुन्छ, नेपालीमा भएदेखि तपाईँले इङ्ग्लिसमै युज गर्नुपर्ने हुन्छ, किनकि हिन्दी ल्याङ्ग्वेज र अन्य ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज यसमा एभाइलेबल छैन, त्यसैले इङ्ग्लिसमा राखेको छु। अब यहाँ यो सबै कुराहरू चाहिँ यो इयरबड्सको केसबाट नै गर्न सकिन्छ। त्यसैले यस्ता इयरबड्सहरू यदि तपाईँलाई मनपर्छ भने तपाईँहरूले यो इयरबड्स लिन सक्नुहुन्छ। यसको रेट चाहिँ म तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु। यो सामान लिन चाहनुहुन्छ भने अनलाइन मार्केटमा यो सामानहरू चाहिँ पाउन सकिन्छ। जस्तो कि जापानमा हुनुहुन्छ भने टेमो एप र सिन एपमा चाहिँ डाउनलोड गरेर तपाईँले त्यहाँबाट अनलाइन अर्डर गर्न सक्नुहुन्छ। अब यसलाई मैले कनेक्ट गरिसकेको छु। कनेक्ट गर्न सजिलो छ, ब्लुटुथ ओपन गर्ने हो। त्यो ब्लुटुथ ओपन गरिसकेपछि तल चाहिँ यसको नेम आउँछ, त्यो नेम चाहिँ YW08 हो यसको मोडल नम्बर, त्यो आफै डिस्प्ले हुन्छ तल। त्यसमा ट्याप गरिसकेपछि यो कनेक्ट हुन्छ। र यो नै हो नर्मल्ली हामीले दैनिक युज गर्ने इयरफोनहरूको यो इयरबड्समा चाहिँ मैले स्क्रिन टचवाला ल्याएको थिएँ। यो स्क्रिन टचको चाहिँ अहिले मैले तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइदिएँ। यो इयरबड्स नर्मली युज गर्नको लागि त ठिकै छ, तर तपाईँले एकदम प्रिमियम क्वालिटी चाहनुहुन्छ भने चाहिँ यो बड्स तपाईँको लागि सुइटेबल नहुन सक्छ। त्यसैले यदि प्रिमियम क्वालिटीको इयरबड्स यस्तै स्क्रिन टचमै लिन चाहनुहुन्छ भने चाहिँ यो JBL को आएको छ। यो JBL को अन्य मोडलहरूमा पनि रहेको छ। यो चाहिँ JBL को टुर प्रो, यो चाहिँ यसमा चाहिँ यो स्क्रिन छ भने अहिले अन्य इयरबड्सहरूमा पनि JBL ले स्क्रिन भएकै इयरबड्सहरू चाहिँ ल्याएको छ। र त्यो इयरबड्सको पनि म केही समयपछि अनबक्सिङ गरेर देखाउनेछु। आजलाई भने यो मेरो यो सानो यो स्क्रिन टचवाला नै इयरबड्सको अनबक्सिङ। अनबक्सिङ तपाईँलाई कस्तो लाग्यो र यो प्रोडक्ट चाहिँ तपाईँहरूले यदि मन पराउनुहुन्छ भने अनलाइनबाट लिन सक्नुहुन्छ। यसको बारेमा केही जान्न चाहनुहुन्छ भने कमेन्टमा लेखेर पठाउनुहोला, म त्यसको रिप्लाई गर्ने भरपुर कोसिस गर्नेछु।
र अन्तमा यसको प्राइस म तपाईहरुलाई बताउन गइरहेको छु। यसलाई अनलाइन साइटबाट तपाईहरु लिन चाहनुहुन्छ भने जापानिज येन 3700 येनमा लिन सक्नुहुन्छ।
यसका साथसाथै आजको लागि यो अनबक्सिङ भिडियोबाट म भने बिदा चाहन्छु। आगामी दिनमा यस्तै अनबक्सिङ भिडियोको साथ उपस्थित हुने छु भन्दै आजको लागि बिदा पाऊँ। हस् त, नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।